ओइ गीत बजान कुनै बरु।
Hey guys,
कहाँ हराएको त यार?
बधाई छ काजी, बधाई छ।
के हो पहिले चढाएर आइस क्या हो?
हल्का यार, ल राख।
Thanks यार।
ए
यसरी गायब चाहिँ हुन पाउँदैन है तिमी।
साले तँलाई त म
ए
काटिसकेर दिन्छु म।
हल्का काम थियो यार, त्यस्तै त हो नि।
हजुरकै काम हुन्छ, हाम्रो केही काम हुँदैन।
ओइ जिउँदैछस् त? माइकिङ गरेर खोज्नुपर्ने भएको छ तँलाई।
यसरी हराइदिन्छु नि, जिन्दगीभर खोजेको खोजेको हुन्छस् तिमीहरू।
ए साले तँ पनि।
तिमीहरू चाहिँ के बच्चा बच्ची यस्तो गुनगुन गुनगुन गरेर नि? आज मेरो फेयरवेल पार्टी है।
थाहा छ यार।
एक दिनको लागि त मर्दैन तिमीहरू, कमसेकम छाती फुट्ने गरी पिउनुपर्छ बुझिस् आज।
ल done.
ओक्स Brother,
जाउँ त माथि आफ्नो अड्डामा।
जम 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 जम।
त होइन, यो पहिला खोलेर लिएर आयो त बुझिस्, जहाँ पनि यहाँ गरेर पहिला खोलेर लिएर आयो।
छोड्दैन, कति पछि भेट भइरहेछ, कुरा गर्न दे न।
जिम्बा, त्यो फ्रेन्डसिपवाला गीत जाओस् न आज।
Come on come on, yes yes yes.
मैले गीत गाउन छोडिदिइसकेँ यार।
फेरि दिन्छ नि यसले।
नाटक नगर्ने यार, आज मेरो फेयरवेल पार्टी हो, कमसेकम आजको दिन त
गानो। Come on come on, yes.
मलाई तिमीहरूको साथ चाहिन्छ नि।
भइहाल्छ नि।
काजी जाओस् तेरो पहिला। जाओस् जाओस् जाओस्।
काजी जाओस् रे।
स्टार्टिङ तँबाट ब्रो, ल कम अन कम अन।
साथीको साथमा रमाइलोपनको छ संसार, जब हामी छौँ साथमा तब हुन्छ जमाना
को साथमा रमाइलोपनको छ संसार, जब हामी छौँ साथमा तब हुन्छ जमाना बेकार।
कसले छेक्न सक्छ र, कसले रोक्न सक्छ र, हाम्रो बिन्दास मनको यो रफ्तार, हाम्रो बिन्दास मनको यो रफ्तार।
जे भो हिजो अस्ति बिर्सी गर्नु छ मस्ती, आउने दिनहरू हेरौँला ड्याम केयर परिस्थिति।
ड्याम केयर परिस्थिति।
नो मोर ड्याम केयर परिस्थिति नरेन। कति कुराहरू गीतमा मात्र राम्रो सुनिँदो रहेछ।
बौलायो क्या यो?
अब हाम्रो भेट हुँदैन होला।
होइन, यसलाई त दुई प्याकमै लाग्यो क्या हो।
मैले साँचो भनेर आएको।
के नचाहिने कुरा गरेर यही कुरामा झगडा पर्ला है तेरो र मेरो।
ए अहिले यस्तो उल्टो पारेर झुन्डाइदिन्छ तर।
काजी यार प्लिज नगर न त। मैले भनिरहेको छु, मैले मजाक गरेको होइन भनेर। म आफ्नो भाइले लिएर भोलि नै जाँदैछु यहाँबाट।
कोही कहीँ गइरहेको छैन, यो नि जाने त नि जाने, अनि म चाहिँ के? याद छ नि तँलाई रामले सौतिनी भाइको लागि वनवास जानु परेको कुरा? यो सबै कथा ग्रन्थमा मात्र राम्रो सुनिन्छ। त मुलालाई तेरो सौतिनी भाइ भइपुग्यो होइन, हाम्रो केही वास्ता छैन। कसरी जाँदो रहेछस् त म पनि हेरौँ यी तेरो टिकट। ल गएर देखा साले।
मेरो पर्सनल लाइफमा चाहिँ इन्टरफियर गर्ने को होस् त?
जिम्बा के गर्छ यार, हात छोड्नुपर्छ तैँले।
छोड्न यार, अति गरिहाल्यो आज। सुशान्त तैँले गर्ने भत्ता मजाक होइन, मेरो भाइ हो सुशान्त। फुक्क तेरो घटिया सोच। तैँले मेरो बाबालाई मन पऱ्यो भनिस्, मजाक उडाइस्, मैले एक शब्द बोलिनँ, सब सहेर बसेँ। तर आज हद गरिदिस् तैँले। तेरो ठाउँमा अरू कोही भइदिएको कसम भनेको त्यसलाई म त्यसलाई अघि चिनाइसकेको हुन्थेँ। तँ आजदेखि मेरो लागि मरिस् र म तेरो लागि।
सुनसान छ बाटो, लामो छ यात्रा, सुनसान छ बाटो, लामो छ यात्रा, केवल आफ्नै हारहरू बाहेकका तिरस्कारहरू। सम्झी हिँडिरहेको छु, सम्झी हिँडिरहेको छु।
Wow, beautiful.
Thank you.
Kantipur FM 96.1 radio राष्ट्रकोमा कार्यक्रम लाइभ एन्ड अनप्लगमा स्वागत छ।
Thank you.
Raunak, you may not believe this, तर हाम्रो स्टुडियोको तल तिम्रो अटोग्राफ लिनेको एकदमै धेरै भिड छ।
Oh, really?
अनि एउटा डाई हार्ट फ्यान तिम्रै अगाडि।
Oh, wow. विशेष फ्यानलाई विशेष ठाउँमा विशेष अटोग्राफ।
ओ ओके रौनक, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीलाई थुप्रै कल्स एन्ड एसएमएसहरू आइरहेका छन्। लौ सुन्नलाई लाइभ एन्ड अनप्लग सुन्न, सो प्लिज।
लौ सुन एउटा सन्देश, लौ सुन एउटा गीत, लौ सुन एउटा सन्देश, लौ सुन एउटा गीत।
2 वर्षदेखि हामी एउटै सहरमा पनि टाढा छौँ। धेरै भइसक्यो नभेटेको, रमाइलो नगरेको। अब चाहिँ केही हुँदैछ, केही रमाइलो। म इङ्गेजमेन्ट गर्दैछु रानीकोट गएर, काजी पनि आउँदैछ। टिकट पठाएकी छु, तँहरू जसरी आउनुपर्छ, मलाई अरू केही पनि थाहा छैन। ल guys, see you there.
थापाजी, तपाईँको यो एडभर्टाइजिङ स्लोगन एकदम ओल्ड स्कुल अफ थट भयो, तपाईँको फुलेको कपाल जस्तै। सुगन्धित हर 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 घर क्लोजअप मुस्कान, यो लाइनले मन्जन बेच्नुहुन्छ तपाईँ? कम अन गाइस, हाम्रो प्रेस्टिजको सवाल छ। Somebody please impress me.
Sir, get close with uplifting smile. Close up smile.
Ritu, I'm impressed.
Thank you.
Good one. Yes. Excuse me. Yes, Shrimati.
तिमीलाई थाहा छ नि आज उर्वशीको इन्गेजमेन्टको लागि रानीकोट जानु छ?
याद छ बाबा।
उसो भए म के लगाऊ?
यति सानो कुरालाई फोन गरेँ कि?
प्लिज भन न।
ब्ल्याक गाउन लगाऊ। देवानन्द पछाडि कालोमा किलर देखिने तिमी त हौ। ल म छिटो गएर आउँछु, राखौँ अहिले।
यो कस्तो छ?
राम्रो छ।
अनि यो?
यो पनि राम्रो छ।
जे पनि राम्रो भन्छ, एउटा भन न।
ऊ त्यो राम्रो छ।
यो?
अँ।
राम्रो छ है।
दिदी यति राम्री हुनुहुन्छ, जे लगाए पनि सुहाइ त हाल्छ।
अँ हो।
त्यो टिभीको तपाईँ होइन दिदी?
जसको लागि यति राम्रो बन्न ट्राई गरिरहेको छु, ऊ आएको नआएको केही पत्तो छैन, एउटा फोन पनि गरेको छैन। अनि तिमीले चाहिँ कहिले गर्ने बिहे? ल लाज मानेको हेर। हेलो
हेलो, ए म आइपुगेँ है।
कहाँ हो त?
अरे बाबा नकरा न यार, फ्लाइट डिले भयो के वेदरको प्रब्लमले गर्दा।
कति घन्टा ढिलो हुन्छ अब?
अझै 2 घन्टा लाग्छ होला।
के तालो के हो? सुन यहाँ, त्यो रत्नपारबाट तितौराहरू अनि पुष्टकारीहरू लिएर आइज है। सुनिरहेको मेरो कुरा? हेलो, ओइ सुन।
म अहिले ठमेल छिर्छु होइन, म तँसँग आएर कुरा गर्छु नि है त। है त ल, ओके सी you by.
ल पागल।
एक्सक्युज मी दाइ।
हजुर।
दाइ यो भर्खरै बजिरहेको गीत कसको हो?
रौनकको सोध्नु भएको हो कि के हो?
रौनक रे? यसको सिडी होला तपाईँसँग?
किन नहुनु?
भनेपछि तैँले मेरो जुङ्गा आयो होला भनेर सोच्ने गर्थिस् त?
अँ।
अनि अरू के सोच्थिस्?
तैँले मलाई कुरै पछि पिट्थिस् त।
अनि?
अनि त्यो केटाहरूलाई हुरुक्कै हुने गरी हान्थिस्। तेरो त्यो सबै राम्रो क्वालिटी सम्झिँदा मलाई यस्तै लाग्थ्यो।
साँच्ची हो?
हो त नि।
साँच्ची हो? साँच्ची हो?
नगर्नु भनेको।
साँच्ची हो? साँच्ची हो? साँच्ची हो?
तेरो नि जुङ्गा मात्रै आएको छैन, अरू कुरा सबै डिट्टो केटा जस्तो, बुझिस्?
के भनिस्?
केटाहरूको जस्तै हरकत छ भनेको बुझिस्?
के भनिस्? के भनिस् तैँले? फेरि भन, फेरि भन, के भनिस्? के भनिस्? के
कलेजदेखिको टम एन्ड जेरीहरू अझै उस्तै छ है। के भयो?
के छ ब्रदर यार, लङ टाइम।
एकदमै।
आइज आइज,
कस्तो चेन्ज देखेकी त।
बस्न।
अनि कहिले लगाइदिने प्लान छ त त्यसलाई औँठी?
म आफै त कन्फ्युज छु, अघिदेखि सोध्दै सोध्दैछु, तिम्रो आएपछि बल्ल भन्छु रे। उसको नौटङ्की छुट्टै छ क्या फेरि।
ओइ कुरो के हो?
सबभन्दा पहिला त म तिमीलाई भोलि एक ठाउँमा लिएर जान्छु, अनि त्यहाँ गएपछि डिसाइड हुन्छ इङ्गेजमेन्ट गर्ने कि नगर्ने।